कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि साउनको 15 गतेको पावन दिनबाट शनि वक्री भएसँगै उनीहरूको जीवन पनि सुखमय बन्नेछ, समृद्धिमय बन्नेछ, आनन्दमय बन्नेछ मित्र। अनि महानुभावहरू यिनीहरूको जीवनहरूमा अभूतपूर्व सफलता प्राप्ति हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। अत्यधिक लाभ प्राप्ति गर्ने राशि पनि रहेको छ कुम्भ राशि हो। शनिको अन्त्य 7.5 दशा छ, तर पनि तपाईँ आत्तिनु पर्दैन। अन्त्य 7.5 दशा भनेको प्रतीक्षाको समय हो र प्रतिफल प्राप्ति गर्ने समय हो। त्यसैमा शनि ग्रह वक्री हुँदैछन्। ओहो, यो वक्रीको समय भनेको तपाईँको लागि विशेष गरेर स्वर्ण युग जस्तै विशेष गरेर रहने गर्दछ, स्वर्णकाल समय विशेष गरेर रहने गर्दछ मित्र। अनि महानुभावहरू र कुम्भ राशि भएका जातक जातिका अनि व्यक्तित्वहरूका लागि यो वक्रत्व अवधि, वक्रत्व काल करिब 5 महिनाको समय अवधि विशेष गरेर के कस्तो रहला त, कुन क्षेत्रहरूमा लाभ, कुन क्षेत्रहरूमा हानि, कुन क्षेत्रहरूमा सावधानी अपनाउन विशेष गरेर सक्दछौँ मित्र। अनि महानुभावहरू यो करिब यो वक्री समय अवधि के कस्तो रहन्छ? वक्री ग्रह जुनसुकै हुन्, चाहे शनि होस्, चाहे राहु होस्, चाहे केतु होस्, वक्री ग्रह भने एकदम बलशाली हुने गर्दछन्। वक्री कुर्रा, महाकुर्रा अथवा कुर्रा ग्रहहरू यदि वक्री भए भने अझै कुर्रतामा आफ्नो अथवा आफ्नो जुन स्वभाव हो, आफ्नो स्वभावलाई कहिल्यै पनि छोड्दैनन् र यो स्वभावमा अझै पनि कुर्रतापनहरू अझै पनि आउँछ अरे। अब शुक्र ग्रह यदि वक्र भयो भने सुखहरूमा वृद्धि गर्दछ। शनि ग्रह यदि वक्री भयो भने न्यायिक कर्महरूतिर विशेष गरेर यसको डन्डा प्रहार हुने गर्दछ। न्यायको क्षेत्रहरूमा विशेष गरेर ठुलो सफलता पनि विशेष गरेर प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। त्यसै कारणले गर्दा कुम्भ राशिबाट त जुन द्वितीय भावमा गोचर गरेका तपाईँको धन आर्थिक क्षेत्रहरू पनि विशेष गरेर राम्रो बन्ने योगहरू पनि बन्यो। द्वितीय भाव भनेको बाणीको भाव हो। ओहो, तपाईँले अलिकति बोल्दा विचार अवश्यमेव पुर्याउनु होला कुम्भ राशि भएका व्यक्तिले, नत्र भने बाणीमा अथवा कुर्रतापनहरू रहन सक्छ, बाणीमा कटुतापनहरू रहन सक्छ, तपाईँमाथि बाणी दोष पनि लाग्न सक्दछ। कुनै बोलीको कारणले गर्दा, कुनै चर्को बोल्दा एकअर्काबीच कुनै पनि व्यक्तिहरूको एउटा पारस्परिक सम्बन्धहरू बनाइरहँदाखेरि बसिरहेको बेलामा तपाईँले अलिकति चर्को आवाजमा बोलिदिनु भयो, कुनै पनि चर्को कुराहरू गरिदिनु भयो भनेपछि के हुन्छ त, उनीहरूको एउटा सम्बन्ध बिग्रन्छ, आत्मीयपनहरू बिग्रिँदै जान्छ अथवा वर्षौँ वर्षदेखि बनेका हाम्रा सम्बन्धहरू पनि बिग्रिन सक्दछन्। र यो बोलीको विशेष गरेर पनि विशेष गरेर ख्याल गर्ने विशेष गरेर गर्नुहोला। र अवश्यमेव धनको आगमन विविध विविध क्षेत्रहरूबाट रहनेछ। तपाईँको धनको क्षेत्रहरू विविध क्षेत्रहरूबाट धनहरू प्राप्ति हुने बाटोहरू तपाईँको लागि खुल्ने योगहरू पनि बन्दछ, फसेको धन प्राप्ति हुने गर्दछ। दोस्रो भाव भनेको कुटुम्बीजनहरूको सम्बन्धको भाव हो। कुटुम्बीजनहरूसँग कुनै पनि प्रकारले मतभेदहरू भए, झैझगडाहरू भए, वाद विवादहरू भएका छन् भने पनि ती वाद विवादहरू पनि त्यसै हटेर जाने योगहरू पनि विशेष गरेर तपाईँको लागि बन्दछ अथवा सम्बन्धहरू सुधारात्मक हिसाबले अगाडि बढ्ने योगहरू पनि बनिरहेको छ मित्र। अनि महानुभावहरू उत्कृष्ट र समय रहेको छ, सफलता प्रदायक समय विशेष गरेर रहेको छ। जुन कुम्भ राशि भएका जातक जातिकाहरूका लागि के के अनि कुन कुन क्षेत्रहरूमा लाभ हानि, शुभ दुःख भन्ने कुराहरू के के रहेको छ, यो सम्पूर्ण विषयवस्तुहरू भने म तपाईँलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र आर्थिक क्षेत्र अनि आय आम्दानी अनि सम्पत्तिको क्षेत्रहरूको विशेष गरेर कुरा, खर्चमा वृद्धि, धन स्थानमा शनि वक्री भएको प्रभावले गर्दा बिना योजनाका खर्चहरू अचानक बढ्न सक्छन् अथवा बिना योजनाका खर्चहरू तपाईँले योजनै बनाउनु भएको थिएन, अब त्यसमा भने खर्च गर्नुपर्ने स्थिति वातावरणहरू तपाईँको सिर्जना हुन सक्छ अथवा खर्चमा वृद्धि हुन सक्छ। अथवा बचतमा अवरोध, पैसा सङ्कलन अथवा बचत गर्न पहिलेभन्दा बढी सङ्घर्ष र अलिकति मिहिनेत गर्नुपर्ने स्थिति पनि विशेष गरेर यहाँ बन्दछ। अलिकति बचतमा पनि अवरोध होला। लगानीमा सावधानी, यो समयमा नयाँ वा ठुला वित्तीय लगानी जस्तै सेयर बजार अथवा घर जग्गामा फस्ने सम्भावना उच्च रहने गर्दछ र त्यसैले सोच विचार गरेर मात्र कदम अगाडि चाल्नुहोला, नत्र धन पैसाहरू फस्ने हराउने योगहरू विशेष गरेर बन्न सक्छ। करियर अनि व्यापार क्षेत्र, काममा ढिला सुस्तीहरू, तपाईँले अलिकति कामहरू अलिकति ढिला सुस्ती नै हुने गर्दछ, किनकि शनि ग्रह हो, शनि ग्रहलाई अलिकति मन्दगामी ग्रह पनि भन्ने गर्दछौँ र त्यसैले काममा अलिकति ढिला सुस्ती पनि विशेष गरेर रहने गर्दछ। र कार्यक्षेत्रमा व्यक्तिहरूको सोचे अनुरूपको प्रगति तत्काल नभई कामहरू केही ढिला हुन सक्ने योगहरू बन्दछन्। हो, व्यक्तिले तत्कालै खोजेको हुने गर्दछ, तर तत्कालै के गर्नु, आफ्नो हातमा भए पो अर्काले दिने चिज पो, त्यसको कारणले गर्दा कतिखेर दिने हो, उसको विचार कस्तो हुन्छ, त्यसै कारणले गर्दा अलिकति प्रतीक्षा गर्नुपर्ने रहन्छ, जसको कारणले गर्दा काममा ढिला सुस्तीको खेप्नुपर्ने स्थिति रहन सक्दछ। र पुरानो कामहरूको समीक्षा, पुरानो कामहरू जस्तै तपाईँका रोकिएका पुराना कामहरू अथवा अधुरा परियोजनाहरू अथवा बिउतिने अथवा तिनलाई पुरा गर्ने अवसर मिल्नेछ। पुराना रोकिएका कामहरूलाई समीक्षाहरू गर्ने, पुराना त्रुटिहरूलाई सच्याउने प्रयासहरू गर्ने भने जस्तै गरेर पुराना यदि तपाईँका नराम्रा बानी आचरणहरू यदि तपाईँका थिए भने यी आचरणहरूलाई आजैबाट त्यागेर अगाडि बढ्नु र यिनीहरूलाई सुधार गरेर अगाडि बढ्नु सबैभन्दा उत्तम र सबैभन्दा लाभकारी समय रहनेछ। अथवा पुरानो कामको समीक्षा गर्ने भइसकेपछि अब धैर्यको परीक्षा, व्यक्तिहरूलाई सबैभन्दा धैर्य भनेको व्यक्तिको साथी हो र साथी बीचको एउटा परीक्षामा कसरी उत्तीर्ण हुने भन्दा व्यवसायमा सर्टकट अथवा छोटो बाटो अपनाउने खोज्नुभयो भने नोक्सान अवश्यमेव हुन्छ। तपाईँले जेसुकै कार्यहरू गर्दाखेरि पनि म छोटो समय बिना मिहिनेतको म छिटै म त्यहाँबाट अझै म माथि उक्सिन्छु भन्ने एउटा योजना यस्ता कुराहरू यदि लिनुभयो भने अवश्यमेव तपाईँले डुबाउने हो। तपाईँले कुनै न कुनै ठाउँहरूमा तपाईँले अवश्यमेव जालजेलहरू अवश्यमेव हुन्छ। यो कुराहरू विशेष गरेर ख्याल भने विशेष गरेर गर्नुहोला। त्यसै गरेर धैर्यहरू विशेष गरेर राख्नुहोला र अनुशासन र निरन्तर परिश्रमको मात्र उचित फलहरू प्राप्ति हुनेछ अथवा निश्चित रूपमा पनि तपाईँलाई फल प्राप्ति हुने योगहरू बन्दछ। पारिवारिक जीवन र वाणीमा नियन्त्रण। दोस्रो भावकोले बोलीलाई जनाउने भएकाले तपाईँको बोली रुखो अथवा कडा हुन सक्छ, जसले गर्दा नजिकका मानिसहरूको सम्बन्ध असमझदारी बढ्न सक्छ। बोल्दा संयम राख्नुहोला, किनकि कडा स्वरूप यदि कुनै पनि व्यक्तिहरूसँग कडा शब्दको प्रयोग गर्नु पनि त्यति राम्रो हुँदैन। हो, कडा शब्दको प्रयोग गर्नुपर्ने अवस्था आउँछ, हो त्यसमा प्रयोग गर्नु राम्रो हो, तर हर समयमा कडा शब्द प्रयोग गर्दा कुनै पनि व्यक्तिहरूलाई अप्रिय लाग्दछ। त्यसैले यस्तो अप्रियहरू को कडा शब्दको प्रयोग गर्दा व्यक्तिको सम्बन्ध पहिलेदेखि बनिरहेका हाम्रा पुराना सम्बन्धहरू पनि टुटेर जाने योगहरू पनि विशेष गरेर बन्दछ मित्र अनि महानुभावहरू। र पारिवारिक तनाव, परिवारका सदस्यबीच सानातिना कुरामा मतभेद अथवा विवाद हुन सक्छ। धैर्यतापूर्वक समस्याको सुल्झाउने आवश्यक रहने गर्दछ। हो, घर परिवारहरूमा आफ्नै गाउँटोलहरूमा कुनै पनि एउटा सामान्य कुराहरूले सानो मतभेद, झैझगडा, उल्लो पल्लो घर भयो अथवा एकले अर्को बीच झैझगडाका सानो वातावरणहरू बीजहरू रोपण भयो भने त्यसलाई सुल्झाउनको लागि भने गम्भीरतापूर्वक त्यसलाई आफ्नो समाजबाट आफ्नो घरबाट बाहिर लिक नहुनको लागि संयमतापूर्वक आफू एकदम नम्र भएर कामहरू अगाडि बढाउनु पर्ने हुने गर्दछ। नत्र भने के हुन्छ त, यदि बाहिर लिक भइदियो भने आफ्नै परिवारको बेइज्जत भन्ने जस्ता विविध कुराहरू पनि रहने गर्दछन्। तर यसको विशेष गरेर कुराहरूलाई राखेर अगाडि बढ्नु सबैभन्दा उत्तम रहने गर्दछ। अब स्वास्थ्य र मानसिक अवस्थाहरू, मानसिक तनाव अथवा अनिद्रा, साढे सातीको प्रभाव अथवा कामको बोझका कारण आन्तरिक रूपमा मानसिक चिन्ता अथवा अनिद्राको समस्याहरू रहन सक्छ। अथवा रातिमा धेरै अथवा निन्द्रा धेरै नलाग्ने, ओहो रातिमा विविध प्रकारका समस्या अथवा सपनाहरू विशेष गरेर देख्नु। सपनाहरू देख्नु त राम्रो हो, तर तपाईँले यस्ता सपना देख्नु कि राति सुतेको बेला भन्दा पनि दिउँसो हिँडिरहेको बेला परिकल्पना स्वरूप सपनाहरू देख्नु सबैभन्दा सफलता रहने गर्दछ मित्र अनि महानुभावहरू। र आँखा र दाँतको समस्या, स्वास्थ्यको दृष्टिकोणले यो समयमा आँखा अथवा दाँत सम्बन्धी सानातिना समस्याले सताउन सक्छ। खानपानको विशेष गरेर ध्यान दिन विशेष गरेर अनुरोध पनि गर्दछु भने सकारात्मक पक्ष रहेका छन्। समय चुनौतीपूर्ण देखिए पनि देवगुरु बृहस्पतिको दृष्टि रहने भएको कारणले गर्दा कुम्भ राशिका जातकलाई ठूलो सङ्कटहरूबाट जोगाउने काम गर्नेछन् र यो समयमा आत्मसमीक्षा अथवा गल्तीहरूलाई सुधार्ने, अध्यात्मतर्फ लाग्नको लागि निकै उत्तम समय पनि रहेको कुरा पनि विशेष गरेर यही प्रस्तुतिबाट यही कुरा मैले विशेष गरेर जानकारी गराएँ मित्र अनि महानुभावहरू। हो, व्यक्तिको मैले भने नि आत्मसमीक्षा, आत्मआलोचना, आत्मआलोचना भन्दा पनि आत्मसमीक्षा, किनकि आत्मआलोचना भनेको आफैले गरेको कर्मलाई आफै खण्डन गर्ने हो र आत्मआलोचना भनेको हो मैले गल्ती गरेको छु, यो गल्ती गरेको कुरालाई मैले स्वीकार गर्नुपर्छ भन्ने कुराहरू भएर आत्मसमीक्षा गरेर अगाडि बढ्नु सबैभन्दा ठुलो कुरा हुने गर्दछ। किनकि जीवनमा गल्ती नगर्ने हुँदैन, हर व्यक्तिले गल्ती गरेको हुने गर्दछ। जो गरेको गल्तीबाट जसले एउटा सुधारात्मक रूपमा अगाडि बढ्दछ अथवा सुधार गरेर अगाडि बढ्दछ ऊ जीवनमा सबैभन्दा ठुलो महापुरुष भएर जन्म लिने गर्दछ अथवा महापुरुष हुने गर्दछ। र यदि हामीले हेलचेक्राइँ जस्ता कर्महरू गऱ्यौँ भने हाम्रो जीवन आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम बाहेक अरू केही पनि हुँदैन मित्र अनि महानुभावहरू। र अब तपाईँले अशुभ प्रभाव तपाईँमाथि रहे र अशुभ प्रभावबाट बच्नको लागि के कस्ता कर्महरू यो श्रावणको महिना केही चमत्कारी कर्महरू गर्नेछौँ त यो सम्पूर्ण विषयवस्तुहरू पनि विशेष गरेर अब हेर्दै जानुहोस्। हनुमान चालिसाको पाठ गर्नु। हनुमान चालिसा मैले बार बार भनिरहेको छु, किनकि शनि ग्रहसँग जोडिने भएको कारणले गर्दा शनि ग्रहको दोषलाई निवारण गर्नको लागि बजरङ्ग बाणको पाठ, शनि चालिसाको पाठ अनि त्यस्तै गरेर हनुमान चालिसाको बजरङ्ग बाणको पाठहरू गर्नु निकै उत्तम मानिने गर्दछ। र त्यस्तै गरेर पञ्चमुखी हनुमान चालिसा अथवा कवचहरू यस्ता प्रकारका पनि विशेष गरेर कुराहरू रहने गर्दछन्। यस्ता कुराहरू पनि विशेष गरेर लाभयुक्त समय पनि रहने गर्दछ। दान पुण्य कर्महरू पनि विशेष गरेर रहेका छन् भने शनिबारको दिन सात्विक रहने, किनकि हामीले सात्विक रहने भनेको के हो भनेपछि हामीले आफ्नो बाटोलाई राम्रो बनाइरहेका छौँ, आफ्नो पछिको भविष्यहरूलाई, आफ्ना सन्ततिहरूलाई पनि राम्रो ज्ञान अनि शिक्षा दिइरहेका छौँ भन्ने कुराको पनि विशेष गरेर रहने गर्दछ। र मन्त्रको विशेष गरेर जप गर्ने, तपाईँले आज मन्त्र जप गर्नुभयो, ज्ञान ध्यानमा यसरी बस्नुभएको छ, तपाईँको सन्तानहरूले पनि त्यही शिक्षण र त्यही ज्ञान ध्यानमा बस्छन्। तपाईँले जाँड रक्सी खाएर यदि हिँड्नुभएको छ भने सन्तानहरूले को अगाडि तपाईँले झुटो कुनै पनि कुराहरू नगरे हुन्छ, तपाईँहरूलाई कुनै न कुनै ठाउँहरूबाट फसाएरै छोड्नेछन्। त्यसै कारणले गर्दा म कुम्भ राशि भएका जातक जातिकाहरूले यी कुराहरूलाई आत्मा समीक्षा गर्दै अगाडि बढ्नुहोला। राधे राधे।